हेलो साथीहरू, आज चाहिँ 1 केजी चिकन ग्रेभी बनाउन आँटेको मैले हैन। यहाँ रेडी भइसकेको छ चिकन। अनि यहाँ कराई बसाइसकेको छु। यहाँ प्याज तेजपत्ता छ। अनि म चाहिँ अब तेल हाल्नु पर्यो चिकन करीको लागि। आज चिकन करी बनाउँदैछु। ल तेल हालेँ है त साथीहरू। तेल चाहिँ एकदम मजाले तातिसकेको छ। अब चाहिँ म हाल्छु 5 फोरन, तेजपत्ता, प्याज। वाउ, कस्तो तातेको अब। वाउ, ब्युटिफुल। हल्का रातो रातो हुने गरी, ब्राउन कलरको आउने गरी भुट्नुपर्छ प्याजलाई। चिकन चाहिँ ठ्याक्कै 1 केजी छ हो। 1 किलो चिकन हो, म त एक पावा प्याज मात्रै हालेँ होइन। हात काट्छ बाबु। है त ब्राउन कलर भइसकेको छ होइन। अब म बेसार हालेँ। नुन चाहिँ साथीहरू यसलाई अलिक फ्राई गरेर अलिक पछि हाल्छु है म चाहिँ आज। अब चिकनलाई हालेँ। अब चिकनलाई मजाले चलाउनुपर्छ। के भनेको मैले चिकनलाई चलाइसकेँ मजाले होइन। अब यसलाई एकछिन छोपिदिन्छु। ल 5 मिनट पछाडि फेरि हेर्नेछु। ल अब हेर्नु पर्यो चिकन कस्तो भयो साथीहरू। ए पाक्दैछ, हल्का पानी निस्किएर यस्तो भएछ, पानी सुक्न सुक्न खोज्दैछ है साथीहरू। तेल निस्किन खोज्दैछ, पानी सुक्न खोज्दैछ। मसला चाहिँ यहाँ ठिक पारेको छ होइन। अब यो अझै यो तेल छ नि, हो यो चाहिँ मासु खरिएर यो तेल अझ खरियोस् अनि मात्रै म नुन हाल्छु, मरमसलाहरू हाल्छु। साथीहरू तेल निस्किसकेको छ होइन, मासु पनि रातो रातो भइसकेको छ है, हेर्नुहोस् त रातो खरिरहेछ। अब चाहिँ म ढिला नगरिकन मसला हाल्छु, मैले आफ्नै हातले तयार गरेको अदुवा, लसुन, जिरा यो सबैको पेस्ट हो। अब चाहिँ यसलाई चलाउनुपर्छ होइन, उल्टै पल्टै। अब चाहिँ साथीहरू म नुन पनि हाल्छु है, ग्रेभी बनाउने।
हेर्नुहोस् त साथीहरू, कस्तो दामी कलर देखियो होइन। अब लगभग लगभग हुन आँट्दैछ मैले मेरो चिकन ग्रेभी चाहिँ होइन, ग्रेभी अलरेडी। ल फेरि केही मिनटको लागि मैले छोपिदिएँ, एकछिन वेट गरौँ है। होइ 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 होइ, कस्तो दामी मरमसला टाँसिएर यस्तो भइसक्यो होइन। हेर्नुहोस्, टाँसिएर गइसक्यो। अब चाहिँ हल्का पानी हालिदिने ग्रेभीको लागि। ग्रेभी ल साथीहरू, एकछिन यसलाई उम्लिन दिन्छु, त्यस पछाडि मेरो चिकन ग्रेभी रेडी हुन्छ। ल केही मिनट है, 2 मिनट। हेर्नुहोस् त साथीहरू, फाइनल्ली चिकन ग्रेभी रेडी भइसक्यो। अब चाहिँ यसलाई तपाईँहरूले खान पनि सक्नुहुन्छ। हेर्नुहोस् न। ल साथीहरू, तपाईँहरू मेरो भ्लगहरू हेर्दै गर्नुहोला, के कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिँदै गर्नुहोला। आजको लागि त तपाईँ र म tata, bye bye. Thank you so much for watching my YouTube channel.